हो भिम रावलजी काबिलियत मान्छे हुनुहुन्थ्यो, राम्रो मान्छे हुनुहुन्थ्यो। अब यो देशलाई काबिलियत मान्छे चाहिँदैन। गिद्धलाई दशा लाग्यो भने सहरभित्र पस्छ अरे कि। र त्यो मात्रै होइन, दुईजनाले के भनेको थियो भन्नु, दान लिनु हुँदैन भनेको थियो नि त। त्यति भन्दा नि कारवाही भएको छ। ओली बाले त कसरी कता फर्केर दर्शन गर्छ के गर्छ त याद गर्नुहुन्छ अरे भनेर एउटा कार्यकर्ताले भन्थ्यो कि धन्न चाहिँ के गर्छ, जेल चाहिँ उहाँ पर्नु भएन। त्यसो मलाई बधाई छ, बुझ्नु भएन कि। किस्मत में लिखा है परदेश, वतनको याद किया करना भन्छ कि। अब कसैको अघिल्तिर राँगाले जति भए पनि काट्छ, काटिहाल्छ उसलाई नि। ओलीको एगेन्स्टमा बोल्ने कसैको बाउको तागत छैन त्यहाँ। भिम रावलले गरे पाप के भने चुनाव लड्दिया हो। एउटा मान्छे कम्युनिस्ट हुन्छ, कम्युनिस्ट भएपछि मान्छे हुँदैन उहाँ। रक्सी त एउटै हो, विभिन्न बोतलमा भरिएन हो। भट्टीभित्र पसिसकेपछि रक्सी नखाए पनि मान्छेले पचाउँदैन के, दुध खाएर आयो भने कसैले पनि पचाउँदैन। यहाँका कम्युनिस्टहरू त कम्युनिस्ट होइन, त्यो कम्युनिस्टहरू हुन् कि। यी कम्युनिस्ट होइनन्, यी चाहिने के त भने कम्युनिस्टका खोल ओढेर आएछन्। ए बाबा, वामको चरित्रको विषयमा तपाईँ राधाकृष्ण मैनालीको किताब पढिदिनुहोस् न यार। भिम रावलजी आयातित होइनन्, त्यो म राम्रोसँग चिन्छु, राष्ट्रिय व्यक्तित्व हुन्। मेरो भनाइ के छ भने मेरो बाउ नाङ्गै छन् भने म बाउले लङ्गोट लायो भन्दिनँ कि, बाउ नाङ्गै भयो भन्ने मान्छे यार। कृष्णप्रसाद भट्टराईलाई तपाईँको बुद्धि छैन भनिदिने मान्छे म। मलाई सबै थाहा छ हेर्नुहोस्, थाहा नभए होइन, तर कुरा के छ भनेदेखि चाहिँ नि मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ, कालो बादल मडराइरहेको छ हेर्नुहोस्।
हजुर।
व्यवस्था, यो व्यवस्था एक जान्छ, दुई जान्छ, तिन जान्छ, अब बुझ्नु भएन कि। भिम रावल पनि मूर्ख, कम्युनिस्टभित्र पसेर साँचो बोल्न थालेपछि अनि त्यसपछि ओलीले राम्रो गर्नु भएन भनिसकेपछि चाकरी नगरेर फुलमाला लिएर दिनका दिन नगएर अनि उहाँ चाहिँ के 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 कहाँ कहाँ इन्टरभ्यू दिएपछि निकाल्ने नि त। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यो ओलीकै षड्यन्त्र हो। कहाँ तपाईँ कहाँ हुनुहुन्छ यार तपाईँ चाहिँ भने नि त्यो ओलीलाई त्यति कम सम्झिनु भएको छ। ए बाबा, तपाईँले के कुरा गरेको? विद्याजीको आजको जुन उत्थान भएको छ कसबाट भयो भने के नपठेत यामिनी भाषा नगच्छेत जैन मन्दिर भन्छ कि, नजाने गाउँको बाटै नसोध्नु। ओलीको एगेन्स्टमा जाने सबै खरानी हुन्छ नि, त्यो कुरा नि। आई शत्रु पनि कोही हुँदैन, स्थायी मित्र पनि कोही हुँदैन यार।
हजुर।
बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त लाग्ने नै भयो भनेर गीत गाउनुभन्दा अरू उपाय नै छैन।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद महेश बाबु।
लामो समयपछि तपाईँको निवासमा फेरि तपाईँको विचार लिनको लागि हामी आएका छौँ। अहिले नेपालको कम्युनिस्ट पार्टी नेकपा एमाले भित्र हलचल मचिएको छ। एमाले भित्र अहिले भिम रावललाई पार्टीले निष्कासनै गरेको छ, सदस्य समेत निलम्बित हुने गरी पार्टीको। सँगै बिन्दा पाण्डे, उषा किरण तिमिल्सिनालाई निलम्बित गरिएको छ केही समयको लागि। यो विषयमा के भन्नुहुन्छ यार?
होइन, भद्रगोल भइसकेको छ हेर्नुहोस्। कम्युनिस्टको त नेचरै त्यही हो नि त। कस्तो कुरा गरेको तपाईँले? कम्युनिस्ट भनेकै त्यही हो। आफ्नो नेताको विषयमा, नेताको काम कारवाहीको विषयमा चाहिँ बोल्न पाइँदैन। र त्यसमा उनीहरू सिद्धान्तै political power grows under the barrel of gun fire भन्छ।
हजुर।
बन्दुकको नारीबाट मोहराबाट राजनीति सुरु हुन्छ भन्छ। स्टालिनले आफ्नै गुरु मारिदिया हो हेर्नुहोस्। र त्यसमा उनीहरूको के त भने त्यहाँभित्र के त भनेदेखि चाहिँ नि ए कम्युनिस्ट भएर त चुनाव लड्ने नै होइन नि। अब यी आएर के त भनेदेखि चाहिँ नि प्रजातन्त्रवादी भए, समाजवादी के के भएर चुनाव लडे। लडिसकेपछि त्यहाँ के गर्दैन त कुनै पनि एमालेमा मात्रै होइन, कुनै पनि पार्टीमा हेर्नुहोस् अहिलेको परिप्रेक्ष्यमा के छ, सर्वसत्तावाद हावी भएको छ।
हजुर।
र त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ उनीहरूले आफ्नो कार्यकर्तालाई एउटा के त सीमित एउटा घरमा राखेको एउटा काम गर्नेभन्दा माथि देखाएको छैनन्। र उनीहरूले गरेको कुनै पनि कारबाहीमा कुनै पनि कुरा बोलिदियो भने उनीहरूलाई कारबाही हुन्छ। त्यो काङ्ग्रेसमा पनि भइराखेकै हो। काङ्ग्रेस जस्तो पार्टीमा पनि के त त्यो त गोविन्दराज जोशी जस्तो किन निष्कासन भयो? काङ्ग्रेस जस्तो पार्टी प्रजातान्त्रिक पार्टीमा त निष्कासन हुन्छ भने अब कम्युनिस्ट पार्टीमा त्यो भन्यो भयो भनेर आश्चर्यको कुरा केही पनि होइन। हो भिम रावलजी काबिलियत मान्छे हुनुहुन्थ्यो, राम्रो मान्छे हुनुहुन्थ्यो। अब यो देशलाई काबिलियत मान्छे चाहिँदैन। र त्यस कारण जति धेरै
त्यही त नेकपा एमालेको पूर्व उपाध्यक्ष भएको व्यक्तिलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि त यो त अचम्मको विषय।
होइन, अचम्म त हुँदै जान्छ। जब दशा लाग्छ नि, दशा लागिसकेपछि कुरा के हुन्छ भने जस्तो चाहिँ नि गिद्धलाई दशा लाग्यो भने सहरभित्र पस्छ अरे कि। र त्यो मात्रै होइन, दुईजनाले के भनेको थियो भन्नु, दान लिनु हुँदैन भनेको थियो नि त। त्यति भन्दा नि कारवाही भएको छ। र त्यस कारण अब यिनीहरू के त सबै पार्टीहरू नै अब अन्तिम चरणमा हिँडिराखेको हुनाले कसले कसलाई कतिखेर के गर्छ भन्ने कुरामा अब यसमा के त भनेदेखि चाहिँ विवाद गरेर बेकार हो हेर्नुहोस्। अहिले किन विवाद गर्ने भनौँ, उनीहरूको त्यो नेचरै त्यही हो।
र त्यस कारण सुरुवातै उनीहरूको के हुन्छ त त्यसै गरी हुन्छ। र त्यस कारणले चाहिँ नि कम्युनिस्टको त के त भने कार्यकर्ता हुँदैन, उनीहरूको के हुन्छ भने नेताको अपराध लुकाउने झुन्ड ग्रुप, झुन्ड ग्रुप। आज तपाईँ भन्नु न ओलीजीलाई आक्षेप लागिराखेको छ कामुडीमा पैसा छ भनेर, ओलीजीले चाहिँ के उनका कार्यकर्ताले भन्नुपर्ने ए मालिक तपाईँलाई के त आक्षेप लागेको छ भने त्यो क्लियर गर्नुपर्ने, प्रतिपक्षले केही भन्नु नपर्ने। र त्यस कारण अब यो दण्डहीनताको चरम सीमामा पुगेको बेलामा कसले कसलाई कहाँ कसरी के हुन्छ भन्ने कुरा भन्न सकिँदैन कि। त्यस कारणले अब यो दशा लागेको अर्थ केही पनि भएन।
हजुर, अब हिजो बसेको नेकपा एमालेको सचिवालय बैठकले भीम रावललाई निष्कासन नै गरेको छ भने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि निलम्बन गरेको छ।
त मैले भने
लोकतान्त्रिक अभ्यासमा एउटा पार्टीभित्र विचारै राख्न नपाइने, केही बोल्यो कि पार्टीको कारबाहीमा पर्नुपर्ने।
होइन, तपाईँ के त भने अब कम्युनिस्टभित्र चाहिँ नि लोकतान्त्रिक अभ्यास भनेको चाहिँ प्याजको गुदी खोजी जस्तै हो। हेर्नुहोस्, प्याज जति नङ्ग्याउँछ गुदी केही पनि हुँदैन, बन्द छोडे जस्तै हो, बुझ्नु भएन कि। अब त्यहाँभित्र पनि के त लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यास खोज्न थाल्यो भने मान्छे मूर्ख हुन्छ, बुझ्नु भएन कि। उनीहरूको सिद्धान्तै त्यही छ, नेताले गरेका कुराहरू बाहिर के गर्नु पाइँदैन त, ल्याउनु पाइँदैन होइन। जस्तो चाहिँ क्याडेट बेस पार्टी हुने चाहिँ मास बेस हो काङ्ग्रेसको, नेपाली काङ्ग्रेस, र नेपाली काङ्ग्रेसको कार्यकर्ताले भट्टीमा बसेर के गर्छन् त शेरबहादुर चोर भन्छन्, गिरिजा प्रसादले सत्यानाश पारे भन्छन्।
हजुर।
तर कुरा के त भने त्यो भट्टीतिरै पर्दाखेरि पनि उनीहरूका कार्यकर्ताले कहिले पनि माधव नेपाल चोर र ओली चोर भन्न सक्दैनन् हेर्नुहोस्, किनभने उनीहरू शपथै त्यसरी खुवाइया हुन्छ। भनेपछि अब उहाँले पनि के त भने भीमरावले पनि औकात बुझ्नुपर्ने, त्यति ठुलो मान्छेसँग चुनाव लड्न जानुहुन्छ? उहाँको अपराध के त भने ओलीजीसँग चुनाव लड्नुभयो, चुनाव लड्नु भएन नि त बाबा, त्यति ठुलो मान्छेसँग चुनाव लड्दाखेरि टसल भयो। अनि यो देशलाई अब के चाहिएको छैन त भनेदेखि चाहिँ नि राम्रो मान्छे चाहिएको छैन, राष्ट्रिय व्यक्तित्व चाहिएको छैन। त्यस कारणले चाहिँ उसले भने पनि ताली बजाउने ग्रुप उनीहरूले सिर्जना गरिरहेको छ हेर्नुहोस्। अनि गर्दाखेरि चाहिँ अब देखिएको यहाँ त्यो त कति मान्छेहरू त्यहाँ के भइरहेको छन् त भनेदेखि चाहिँ बोल्न नसकेर ओली बाले त कसरी कता फर्केर दर्शन गर्छ के गर्छ त याद गर्नुहुन्छ अरे भनेर एउटा कार्यकर्ताले भन्थ्यो कि। त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा उनीहरूले यो कारवाही गर्नु ठुलो कुरा भएन। र त्यस कारणले के त मैले भने नि अब त्यहाँभित्र प्रजातन्त्र खोज्नु लोकतन्त्र खोज्नु जम्मै प्याज छोडा जस्तै हो हेर्नु, प्याज छोडा गुदी फेला पर्दैन नि, छोडाउँदै गइसकेपछि नि यिनीहरू सोकल नाम लिएका हुन्, किनभने चाहिँ सर्वसत्तावाद लाद्नको लागि यिनीहरू अनेक नाटक गरेका छन्। अब के त भने कम्युनिजममा कसैको लाल पूर्जै हुँदैन, लाल पूर्जा बाँध्ने भनेर पनि चुनाव लडे, सबैलाई के गरिदिने त जसको गाडी त्यसैलाई भनेर चुनाव लडे, किन पुरा त गर्नु पर्दैन। र त्यस कारणले हो अलिकति साँचो बोल्नुहुन्थ्यो भीम रावलजी पर्नुभयो, त्यो ठुलो कुरै भएन नि त्यो त। यो देशलाई अब राम्रो मान्छे चाहिएको छैन, त्यो हो नि त कुरा नि।
अब एमालेका पूर्व उपाध्यक्ष भएका भीम रावललाई पार्टीबाट हटाउने कुरामा अब के भन्छन् भने पार्टीका नेताहरू रावललाई पार्टीले शिरमा राखेको भए पनि बदख्वाई गरिरहेपछि बाध्य भएर कारबाही गरिएको भन्ने स्पष्टीकरण दिँदै आएका छन्।
ठिकै छ, होइन भने बदमासै हो त भने अझ जेलै हाल्नु पर्ने थियो। त्यत्रो के अन्त क्रिटिसाइज गर्ने मान्छेलाई धन्न चाहिँ के गर्छ जेल चाहिँ उहाँ पर्नु भएन, त्यसो उहाँलाई बधाई छ, बुझ्नु भएन कि। तर उहाँले के त भनेदेखि चाहिँ नि अब साँच्चै के हो भनेदेखि त अब त्यो केही गर्नु पऱ्यो नि त। राजनीति चाहिँ कसैको चाहिँ नि चाकरी गरेर कसैले दिएको भरमा राजनीति हुँदैन हेर्नु। त्यसै कारण वीर भोग्या वसुन्धरा भन्छ कि, सङ्घर्ष गर्नु पऱ्यो, आउनु पऱ्यो, अब अलिकति घुमाउरो बाटो हिँड्नु पऱ्यो। त्यस कारणले अब के त भन्नुहुन्छ भने किस्मत में लिखा है परदेश वतन को याद किया करना भन्छ कि, जहाँ बेदर्दों का हाकिम है वहाँ फरियाद क्या करना भन्नु भएन कि।
हजुर।
अब कसैको अघिल्तिर राँगाले जति रोयो नि काट्छ, काटिहाल्छ उसलाई नि। त्यस्तै भने जस्तै भीम रावलजी पर्नुभयो, अर्को रावलजी पर्छ, फेरि त्यहाँ के त कसैले कसैलाई साथ दिँदैन हेर्नु, किनभने ती पर्दै जान्छन् ताली बज्दै जान्छ, बुझ्नु भएन कि। त्यो प्रक्रियाहरू छ र त्यस कारण त्यसमा चाहिँ नि अब त्यत्रो आश्चर्य नमानु। र त्यस कारण यी उनीहरूका प्रक्रिया होलान्, अब त्यस कारण सबै एक ठाउँमा लागेका छन्। ऊ बदमासै हो भने चाहिँ चारजनाले बदमास हो भनिसकेपछि त चारजना मिलेर तपाईँको चाहिँ बोकालाई कुकुर भनेर खाएन भने, ल किन कुकुर ल्याउनु भयो, किन कुकुर ल्याउनु भयो भनेर भन्दा भन्दै छोडेर हिँडेर खान्छन्, त्यस्तै कुराहरू हो कि। त्यस कारणले अब यहाँ के त भनेदेखि चाहिँ नि कुनै सिस्टमले काम गरे भए पो किन भयो भन्ने हेर्नु चाह्यो, सिस्टमले केही पनि काम गरेको छैन, त्यो कुरा।
हजुर।
अब यसले राजनीतिक रूपमा चाहिँ नेकपा एमाले एउटा कम्युनिस्ट पार्टी, संसदको सबैभन्दा ठुलो दल र सरकारमा पनि अहिले एमाले नै रहेको छ। एउटा समूह विद्रोह गरेर अर्को पार्टी निर्माण गरेको छ। माधव कुमार नेपाल, झलनाथ खनाल उहाँहरू विद्रोह गरेर एउटा पार्टी निर्माण गर्नुभएको छ। अहिले भीमरावहरूलाई पनि यसरी निष्कासन गर्ने, यो हिसाबले एमालेको पात्र प्रवृत्तिमा केपी शर्मा ओलीज्यूको पात्र प्रवृत्तिले यो भयो कि राखेको हो कि?
होइन, वान म्यान सो छ त्यहाँ भने, वान म्यान सो छ। ओलीको एगेन्स्टमा बोल्ने कसैको बाउको तागत छैन त्यहाँ। एक त उनीहरूको कुनै हो भने के त्यो मेनिफेस्टै त्यही हो। आफूभन्दा ठुलो नेताले बोलेको कुरामा प्रतिवाद गर्न पाइन्छ छैन, पाइँदैन त्यो। अब भीमरावजी बढी बोल्नुहुन्छ त अनि के गर्ने भन्नुहोस् त? चुनाव लड्न जानुहुन्छ त्यति ठुलो मान्छेसँग? भीमरावले गरे पाप के भने चुनाव लडिदिया हो।
ए चुनाव लडेको परिणाम हो आज यो
त्यही त हो नि। खोइ त हामीले त उहाँको सुने हो इन्टरभ्यूहरू, पाप त के
कि पार्टीको बारेमा अलिकति फरक कुराहरू बाहिर भन्ने हुने र?
खोइ त्यस्तो त सुन्ने छैन। एमाले चोर हो भन्नु भएको छैन उहाँले, एमाले यहाँ फटाइ फटा बसिरहेको छैन भन्नुभएको छैन। अब भन्नुभएको छ उहाँको असन्तोष चाहिँ भलाद्मी तरिकाले प्रकट गर्नुभएको छ। त्यो प्रकट गर्दाखेरि चाहिँ पनि के त भने अब सहँदैन भने निक्लिनुपर्छ नि त, welcome गर्नु पऱ्यो त्यसलाई। र त्यसलाई के त भन्नुहुन्छ भने हलेतो भनिसकेपछि कोट्याउनै परेन नि, त्यो पहेँलै हुन्छ भन्नु भएन कि। कम्युनिस्ट भनेपछि त्यो हुन्छ हुन्छ, त्यसमा फरकै पर्दैन।
हजुर,
त्यसै एउटा दार्शनिक होइन, त्यही नै हो, त्यसै गरी चलेको छ हेर्नुहोस्।
कम्युनिस्ट पार्टीको विचार सिद्धान्त यही हो र?
यिनीहरू के त भनेदेखि त जब यिनीहरू के त भने सियो भएर पस्छन्, यिनीहरू फाली भएर निस्किन्छन् हेर्नुहोस्। जब सत्ता प्राप्त गरिसकेपछि यिनीहरू के गरिहाल्छन् त, आफूभन्दा तलकालाई म्यासेकर गर्छ हेर्नुहोस्। केही बोल्ने बित्तिकै के त अझ यिनीहरू त जेल मात्रै हालिदियो, होइन के निष्कासन मात्रै गर्यो, मारी पनि दिन्छन् कम्युनिस्टमा त। त्यो बढी कुरा गर्नलाई नि कति कम्युनिस्टमा मान्छेहरू कति म्यासेकर मार्नसम्म मार्छन्।
मार्नसम्म पछाडि पर्दैन।
त्यस कारण अहिले भीमरावलाई त्यो केही पनि भएको छैन, निष्कासन भयो केही पनि भएको छैन, उहाँ बच्नुभयो। त्यस कारणले चाहिँ के त त्यसमा दार्शनिकले, एउटा दार्शनिकले भनेको छ भन्नुभयो त, एउटा मान्छे कम्युनिस्ट हुन्छ, कम्युनिस्ट भएपछि मान्छे हुँदैन उहाँहरू। त्यस कारण अब त्यो कम्युनिस्टले चला शासन देखिहाल्नुभयो तपाईँले नेपालमा। र त्यस कारण यिनीहरूले जे पनि गर्न सक्छन् र जे के गर्छन् के गर्दैन भनेर अब तपाईँहरूले मूल्याङ्कन गर्नु पर्दैन, परियास जे नि गर्छन् यिनीहरूले, त्यही हो कुरा।
विश्वमै कम्युनिस्ट पार्टीहरूमा यस्तो हुन्छ कि नेपालको कम्युनिस्ट पार्टीमा मात्रै
अब विश्वमै यही हो, उनीहरूको मेनिफेस्टोमै के हुन्छ त भने प्रतिपात गर्न पाइँदैन भन्छ भने त्यो त माथि पुग्नलाई, जब माथि पुग्छन् नि अनि माथि पुगिसकेपछि अनि सर्वहारा सर्वहारा उहाँले बिर्सिनुहुन्छ है।
सर्वहारा वर्गको चाहिँ हामी आवाज बन्छौँ,
र त्यस कारण माथि पुग्नलाई त अनेक अनेक फकाउनु पऱ्यो नि त, तपाईँको नफकाइ त भएन। अनि भन्छ नि सर्वहारा वर्गको के त उत्थानको लागि हामी आएको हौँ भन्छन्,
उत्थानको लागि हामी आएको, राजनीतिमा हामी केही होइन सेवा गर्नको लागि आएको।
सेवा गर्न आएको, सेवा गरेर देखिहाल्यो नि त जनताको हालत कहाँ पुग्यो, यिनीहरूको हालत कहाँ पुग्यो, यिनीहरूको हालत कहाँ पुग्यो, जनताको हालत सेवा गरेर देख्नुभयो नि त तपाईँहरूले। आज आएर लगातार कति वर्ष त यिनीहरू नै छन् सत्तामा। ओली भन्नु चाहिँ नि, प्रचण्ड भन्नु, माधव नेपाल भन्नु, झलनाथ खनाल भन्नु, उनीहरू झगडा गरेर छुट्टै छुट्टै भएर के मतलब आएन नि, बुझ्नु भएन कि? तपाईँको के त भने रक्सी त एउटै हो, विभिन्न बोतलमा भरिएन हो, रक्सीको क्वालिटी त एउटै नै हो। यिनीहरूले माधव नेपालले जे गर्छ ओलीले त्यही गर्ने हो। र त्यस कारणले उनीहरू बाहिर परेपछि अन्याय भयो भन्छ नि, त्यो भित्र पछि त्यो अन्याय गर्ने के त भने उनीहरू पछि पर्दैनन् हेर्नु। र त्यस कारण उनीहरूको क्यारेक्टर त्यो भित्रै त्यही हो भए तपाईँको भट्टीभित्र पसिसकेपछि रक्सी नखाए पनि मान्छेले पचाउँदैन के, दुध खाएर आयो भने कसैले पनि पचाउँदैन। त्यसले के गर्यो त भनेपछि अब कम्युनिस्ट भएपछि उनीहरू क्यारेक्टरै त्यही हो। त्यस कारणले चाहिँ नि ठुलाले गरेको कुरा पनि बोल्न पाइँदैन। अब बोल्ने दान थाप्नु नहुने बिचरा ओलीले, त्यो बिन्दा पार्ने के भयो, त्यो त डक्टर भयो मान्छे, त्यो तिमिल सिन्हा के भयो कि त्यो भएका यिनीहरू, त्यति ठुलो मान्छेले दान पाएको चिज पनि दान लिनै नपाउने बिचरा ओलीले कस्तो कुरा भन्दाखेरि दान लिनु हुँदैन भन्ने हो त भन्नु हुँदैन। त्यस कारणले चाहिँ के त विचार गर्नु पर्थ्यो। त्यस कारणले कम्युनिस्ट विचारधारा राम्रोसँग भीमरावले पनि पढ्नु भएको रहेछ है, यो बिन्दा पाण्डेहरूले पनि पढेको रहेछ हेर्नुहोस्। र त्यस कारण बरु हामीहरूले चाहिँ अलिअलि पढेका छौँ। त्यस कारण त्यो भित्र के त भनेदेखि चाहिँ हुने नै त्यही हो भने, हुने नै त्यही त आश्चर्य नमान्नुहोस् भने हुने नै त्यही हो। तपाईँले त्यो के होइन कम्युनिस्ट होइन, कम्युनिस्ट
भनेपछि उहाँ भीमरावले, बिन्दा पाण्डेले, उषा किरण तिमिल्सिनाले कम्युनिस्टको पाठ नपढेको कि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नजिकबाट नचिनेको?
होइन, सुन्नु न, होइन केपी शर्मा चाहिँ ओलीलाई नचिने मेरो होइन, जो लिडर केपी शर्मा मात्रै नभन्नुहोस्, त्यहाँ वामदेवै भयो नि त्यही हो।
भन्नु भएन कि केपी शर्मा ओली मात्रै नभन्नु, उनीहरूको त्यही नै हो भने के सिद्धान्तै त्यही हो। ठुलाले गरे आफ्नो नेताले गरेको कुरामा के गर्न पाइन्छ नि त, बोल्न पाइँदैन, त्यो कुरै त्यही हो कि
कम्युनिस्टको परिचय त्यही हो, कम्युनिस्टको परिचय भनेकै त्यही हो। अहिले जुन घटनाक्रम भएको छ यो नै वास्तविक कम्युनिस्ट हो।
त्यही नै हो। होइन अरे बाबा, उनीहरू त ब्यालेटमा विश्वासै गर्दैन नि, उनीहरू त बुलेटमा विश्वास गर्ने र त्यस कारण त्यहाँ प्रजातान्त्रिक अवधारणै हुँदैन। बुझ्नु भएन कि उनीहरूको अन्तिम उद्देश्य के हो त भने सर्वसत्तावाद। उनीहरूले गरेका चिज भयो सिद्धि कुरा, माइट is right, त्यो हो नि त कुरा। त्यस कारण यहाँका कम्युनिस्टहरू त कम्युनिस्ट होइन, त्यो कम्युनिस्टहरू हुन् कि। कम्युनिस्टहरू भए हुनाले अब यिनीहरूले जे पनि गर्छन् हेर्नुहोस्, र चाहिँ यिनीहरूलाई कानुन लाग्दैन, होइन नियम लाग्दैन, केही पनि लाग्दैन।
हजुर।
त्यो त दण्डहीनताको चरम सीमा पुगेको तपाईँ हामीले देखाएको छैन र? देखाएको छौँ भनेपछि अझ यिनीहरू नै अल इन अल भएर दुई नै दुई त्याइ नै ल्याउने भने के गर्थ्यो होला नि हेर्नुहोस्। त्यसरी विचार गर्नुहोस् न। त्यसरी त विश्वबाट अहिले कम्युनिस्ट त अब बिदा भइसक्यो त, कहीँ पनि छैन। चाइना छ बाँकी अब नि, कहीँ पनि छैन त कम्युनिस्ट त कहाँ देख्नुहुन्छ तपाईँले? अब बढारिसकेको छ। नेपालमा के त भने यी कम्युनिस्ट होइनन्, यी चाहिँ के त भने कम्युनिस्टका खोल ओढेर आएछन्, अनि यिनीहरूले चाहिँ नचाहिँदो नचाहिँदो आश्वासन दिएका छन्। अनि भन्छन् हामी आइसकेपछि के के सुध्रियो के के सुध्रियो भनेर चाहिँ आइराखेको छ। अब के सेयर बजार सुध्रियो, कहाँ आयो, के भयो भन्छन्, खोइ जनताले त फिल गरेको छैन।
यहाँ त कम्युनिस्ट एकताको सम्म कुरा भएको छ, वाम एकता भन्ने चर्चा हुन्छ यहाँ, वामपन्थीहरू एक हुनुपर्छ भन्ने चर्चा छ।
होइन वाम एकता के होइन, तपाईँको वामको के हुन्छ भन्नुहुन्छ भने एकता हुँदै हुँदैन उनीहरूको, जब फुट्छन् नि। ए बाबा, वामको चरित्रको विषयमा तपाईँ राधाकृष्ण मैनालीको किताब पढिदिनुहोस् न यार, त्यहाँ कत्रो षड्यन्त्र छ, के हुन्छ
आज अन्तर्वार्ता लिएर आएको छु मैले बिहान उहाँसँग, आज बिहान लिएँ मैले।
तपाईँले लिनुभयो होइन। उहाँ साँच्चीकै के हो त भने हामीले चिनेको हाम्रो पिरियडमा हामी ओली सोली चिन्दैन थियौँ। पूर्वमा के त भन्ने मैनाली ब्रदर्स, आरके मैनाली, राधाकृष्ण मैनाली, यिनीहरू हामीले चिन्थ्यौँ वो बेला। पछि आए ओलीहरू, झलनाथ एकैचोटि 46 जना निस्किया हुन्। र यिनीहरूको के त भनेदेखि चाहिँ अर्को नाम छ भूमिगत। अनि यिनीहरू चलाक पनि के छन् भने जतिको घरमा डेरा गरेपछि सबैको निवार छ नि त श्रीमती, अनि गएर पछि चाहिँ के त डेरा गरेर डेरावाल भएर पछि गएर ज्वाइँ भएर निस्किए हेर्नु। अनि उनीहरूलाई फाइदा पनि के भयो त भने त्यो प्रतिबन्धित अवस्थामा उनीहरूलाई 500-700 मान्छे जम्मा गर्न टुनी खेलमा के त के मतलब जम्मा ज्वाइँ पऱ्यो नि त सबैजना नि।
हजुर।
त्यो ससुराली खलकले ल्याउँदा नि 500-700 मान्छे चाहिँ यिनीहरूले निकाल्थे हेर्नु। र त्यस कारण यिनीहरू अति चलाक हुन्छन् र अति धुर्त हुन्छन् हेर्नु। र त्यस कारणले यिनीहरूले जे पनि गर्छन् भने है
तर एमाले भीम रावललाई हामीले चाहिँ शिरमा राखेका थियौँ तर उनले बदख्वाई गरिरहे भनेर यो जवाफ जुन दिइरहेको छ नि एमाले पार्टीले।
होइन। तपाईँको के त न्यु खोज्न अनेक गर्नु पऱ्यो नि त कुरा के, स्यालले र मृगले मित लागेछ नि हेर्नुहोस्, स्यालले र मृगले मित लाए।
हजुर।
अब मित लगाइसकेपछि अब स्याललाई के भयो त भनेदेखि चाहिँ भोक लागेछ, मृगलाई खानु मन लागेछ कि। अब मितलाई कसरी के गर्ने भनिसकेपछि अब न्यु खोज्नु पऱ्यो भनेर तैँले पानी धमिलो पारिस मैले खाने भनेर न्यु खोजेर मारेछ कि। त्यस कारणले चाहिँ के त भनेदेखि चाहिँ नि शिरमा राखे पनि थाहा छैन, तर के त भनेदेखि चाहिँ भीम रावलजी आयातित होइनन्, त्यो म राम्रोसँग चिन्छु। त्यस कारणले एउटा चाहिँ के त सज्जन मान्छे हुन्, राष्ट्रिय व्यक्तित्व हुन् र चाहिँ अराष्ट्रिय नै अराष्ट्रिय बसेका ठाउँमा राष्ट्रिय व्यक्तित्व टिक्दैन। त्यस कारण एक हुल के त भनेदेखि चाहिँ नि उल्लुहरू बसेका ठाउँमा चाहिँ नि दिउँसो उल्लुहरू बसिराखेका रहेछन्। बसेपछि एउटा बकुला त्यहाँ आएछ, ती उल्लुहरू के कुरा गर्दो रहेछन्, हेर न यो कस्तो घाम चर्केर के त अँध्यारो ज्यादा गहिरो भएर कस्तो गरम भयो भन्दा रहेछन्। बकुलाले त आँखा देख्छ, उल्लुले त दिउँसो आँखा देख्दैन। अनि बकुलाले भन्छ के भन्छ भाइ यिनीहरू त भने के भने तिमीहरूले रात ज्यादा गहिरो भएर पनि गरम हुन्छ, यो त सूर्यको तापले गरम भयो भन्दाखेरि सबैजनाले यो कहाँ यो उल्लु आएछ ठुक्न थालेछन् कि। अनि त्यसै कारण त्यो उडेर गएछ, है तेरिका उल्लुको बिचमा साँचो नि बोल्नु हुँदो रहेछ भनेर उडेर गएछ त है।
हजुर।
साँचो बोल्ने मान्छेहरू टिक्दैन हेर्नु। त्यस कारणले चाहिँ म शिरमा राख्या होला उनीहरूले। अब न्यु खोल्न त भन्नुभयो शिरमा राख्या, भित्रै राख्या, सँगै सुते, यी कुराहरू आउँछन् हेर्नु। त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा अर्का कुरा गरेर के गर्नु छ? म कम्युनिस्ट पनि होइन, हेर्नुहोस् बुझ्नु भएन। अब मैले त जिन्दगीभरि नेपाली काङ्ग्रेसको राजनीति गरेको मान्छे, र त्यसै कारण अहिले त मैले नेपाली काङ्ग्रेस छोडेँ, हेर्नुहोस् कि
कि काङ्ग्रेसको राजनीति गरेको भएर कम्युनिस्टलाई खेद्नु भएको त होइन है?
होइन। मैले त्यो मतलब छैन। अब म के भन्छु, म क्लिन भन्छु। मेरो एउटै मेरो भनाइ के छ भने मेरो बाउ नाङ्गै छन् भने म बाउले लङ्गोट लायो भन्दिनँ कि बाउ नाङ्गै भयो भन्ने मान्छे हेर्नु, बुझ्नु भएन कि? कृष्णप्रसाद भट्टराईलाई तपाईँको बुद्धि छैन भनिदिने मान्छे मै मान्छे हुँ, बुझ्नु भएन कि? त्यस कारण मलाई के छ, देखेको कुरा भन्नलाई मलाई लाज पनि छैन, डर पनि छैन। किन अब भएको कुरा गर्दाखेरि नि हो, यसले यिनीहरूले देश बनी बनाउ गरेर मान्छेहरूको के त भनेदेखि चाहिँ उत्तर उत्तर प्रगति भइदिए भए मैले बोल्नै हुँदैन। मैले बोल्दाखेरि बाहिर पिटा भेटिहाल्थेँ नि, यति राम्रो भएको ठाउँमा कि के भने तपाईँले भएन नि। अब यिनीहरू राम्रो गर्न सकेका छैनन्। अनि त नि यिनीहरू आफू आफू झगडा गरेका छन्, कसले कसलाई निकाल्छ, कसले कसलाई निकाल्छ।
ए काङ्ग्रेसको मनमा विचार राखेर कम्युनिस्टलाई खेद्नु भएको चाहिँ होइन।
छैन छैन, त्यो कुरै भएन। हेर्नुहोस्, राजनीति के हो त भने चाहिँ जस्तो गाडी चलाउने स्टाइल एउटै हो, सानो चलाउनु ठुलो चलाउनु स्टाइल उयो हो, जुन ड्राइभरले जसरी चलाउँछ त्यसै गरी चलाउने। राजनीति नैतिकताले ड्राइभ गर्ने हो। यदि राम्रो देशमा गरेर हिँडिदिएको भए त्यो एक्लै अर्कालाई कारवाही गर्नै पर्दैन, होइन? उनीहरू के त भने तपाईँले नराम्रो गर्नु हो भन्नु हुँदैन। अब भिम रावल पनि मूर्ख, कम्युनिस्टभित्र पसेर साँचो बोल्न थालेपछि अनि त्यसपछि ओलीले राम्रो गर्नु भएन भनिसकेपछि चाकरी नगरेर फुलमाला लिएर दिनका दिन नगएर अनि उहाँ चाहिँ के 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 कहाँ कहाँ इन्टरभ्यू दिएपछि निकाल्ने नि त। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? ठिकै छ, अब निक्लिनु भएको छ, तर निक्लिएर राजनीति चाहिँ के त मर्दैन, हेर्नुहोस्, मर्दैन।
हजुर। अब आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पोखरा जानुभयो। अगाडि के कुरा भएको थियो भने स्वयं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेताहरू चाहिँ अध्यक्ष बनिदिनुहोस् भनेर पूर्व राष्ट्रपतिकामा धाउन थाले विद्यादेवी भण्डारीकोमा भनेर भन्नुभएको थियो। एमालेभित्र गुटगत राजनीति हुन थालेको हो कि जस्तो लाग्यो भन्ने उहाँको शङ्का पनि थियो। आज पोखरामा पूर्व राष्ट्रपतिलाई एमालेका नेता कार्यकर्ताले भने पार्टी अध्यक्षले पहिलो महिला प्रधानमन्त्री भनेको तपाईँलाई नै हो, पार्टीको नेतृत्वमा फर्किनुहोस् भन्ने आवाज आयो। अब के होला?
होइन, त्यो चाहिँ बेकारको। हेर्नु, न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ, बुझ्नु भएन कि? कुकुरले दाउरा ल्याउँदैन, न विद्यादेवी ओलीको एगेन्स्टमा जान सक्छिन्। कसको आशीर्वाद होइन होइन होइन, कसको आशीर्वादबाट उहाँ राष्ट्रपति हुनुभयो?
सक्नुहुन्न, चर्चा त्यही छ त। अब धेरै असन्तुष्टि छ नेकपा एमालेभित्र केपी शर्मा ओलीलाई लिएर।
होइन, होला होला, हेर्नुहोस् होला, तर के नगर्नुहोस् त, मैले अघि नै भने है कि त्यो असम्भव कुरा थियो, होइन? विद्याजी आउनुहुन्छ, ओलीको एगेन्स्टमा जानुहुन्छ, बुझ्नु भएन कि? सर्पको खुट्टा सर्पले देख्छ, बुझ्नु भएन कि? त्यो ओलीको एगेन्स्टमा विद्याजी आउनुहुन्छ, अहिले प्रिजाइडिङ भएका कुनै पनि मान्छे आउँछन् भन्नु चाहिँ त्यो के त भने मैले भने न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ। हेर्नुहोस्, जस्तो विद्यार्थीले बाहिर रिस उठेपछि हेडमास्टर पिट्ने भन्छ कि, अनि हेडमास्टर अहिले त्यो देख्नु सर नमस्कार भनिहाल्छ, पिट्न सक्दैन कि। त्यस कारण यो जम्मै के स्ट्रम इन टिपट भन्छ कि, वाहियात प्रकारको हल्ला हो हेर्नु चाहिँ। त्यस कारण न विद्याजी फर्केर चाहिँ नि ओलीको एगेन्स्टमा चाहिँ आउनुहुन्न हो, ओलीले खडा गर्न पनि आउनुहुन्छ है फेरि चाहिँ। ल विद्याजी म के भएँ त, अब म ब्याक हुन्छु, तपाईँ आउनुहोस् भन्ने सिलसिलामा हो भने चाहिँ त्यो सम्भव हुन्छ।
हजुर
त्यो हल्ला पनि यो ओलीकै षड्यन्त्र हो। कहाँ तपाईँ कहाँ हुनुहुन्छ यार तपाईँ चाहिँ भने नि हल्ला फिजाइदिएर मान्छे को को चाहिँ म प्रति छ भनेर उहाँका सिआइडीहरू हिँडेका छन् है कि।
हजुर।
ती सबै चिजहरू बेलुका ओली कहाँ पुग्छ, तपाईँ कहाँ हुनुहुन्छ भने ओलीलाई त्यति कम सम्झिनु भएको छ
कम सम्झेको होइन, तर चर्चा त्यो छ। आज पोखरामा नेता कार्यकर्ताहरूले
हो भने के त्यो उहाँले अब नाटक गरिरहनु भएको छ। त्यसै कारणले म के गर्दै, ए बाबा तपाईँले के कुरा गरेको, विद्याजीको आजको जुन उत्थान भएको छ कसबाट भयो भने, कसबाट भयो त? छर्लङ्गै छ त्यो त है, छर्लङ्ग छ। त्यस कारण ओलीको चाहिँ सरसल्लाह बिना चल्नुहुन्न,
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यो गेम खेल्दै हुनुहुन्छ त अहिले।
फरकै पर्दैन, उहाँ गेम खेलिरहनु भएको छ। अब त के त भने उहाँलाई त अब यसो यसो हेर्नुभयो, अब कहाँ कहाँ छ त, भिम रावल पनि उ गर्यो, अब को को आउँछ त अब होइन। अब चाहिँ त्यो एक एक के हुन्छ, बेलुका लिस्ट नाम पुग्छ त्यहाँ नि, यो यसले यसो भन्यो त्यसले यसो भन्यो भनेर नि। र चाहिँ विद्याजीले त्यति हिम्मत गर्नुहुन्छ भन्ने मलाई लाग्दैन हेर्नु चाहिँ। र त्यस कारणले चाहिँ अब यिनीहरूको आफ्नो आन्तरिक षड्यन्त्रमा अब हामीले प्रेडिक्सन गरेर को पोखरा गयो, को काशी गयो, को के गयो भन्ने कुरामा किन के अब चाहिँ भने
तर पूर्व उपराष्ट्रपति विद्यादेवी भण्डारी अब सक्रिय राजनीतिमा आउने र नेकपा एमालेको अध्यक्षमा उहाँलाई पार्टीका नेताहरूले ल्याउन खोजिरहेका छन्।
मलाई लाग्दैन। एउटा राष्ट्रिय व्यक्तित्व भइसके, राष्ट्रपति नै भइसकेका मान्छे फेरि के त होइन, फेरि आउनुहुन्छ भने उहाँको आउनुभयो भने उहाँको मूर्खता हो फेरि, होइन। उहाँले पनि को बाटो लिनुभयो, उहाँ अग्रगमन भने मान्छे प्रतिगमनतिर फर्किनु भयो। त्यो मलाई लाग्दैन कि विद्याजी के गर्नुहुन्न त, त्यो आउनुहुन्न। त्यस कारण नाटक भइरहेको छ, त्यो फुटाउन सकिन्छ कि भने कुनै शक्ति लागेको छ, तर त्यो फुट्दैन, बुझ्नु भएन कि। ओलीको एगेन्स्टमा जाने सबै खरानी हुन्छ नि त्यो कुरा नि।
होइन, ओलीको एगेन्स्टमा जाने सबै खरानी हुन्छन् भन्दा पनि यो सबैलाई एगेन्स्टमा चाहिँ तारो बनाउने प्रहार गर्दै जाने भने त एमाले पनि त खरानी होला नि।
होइन, त्यो ओली बाँचेसम्म त्यो सम्बन्धै छैन भने तपाईँ किन ओलीलाई चिन्नु भएको छैन तपाईँहरूले?
होइन, भिम रावल अहिले त झलनाथ खनाल बाहिर, एमाले भन्दा माधव नेपाल बाहिर, अब भिम रावल बाहिर।
ल के गरे त, के गरे? आज आएर शेरबहादुरले चाहिँ नि त्यो दल विभाजनको उ नगरिदिया भए, अध्यादेश नरोकिदिया भए माधव नेपालसँग कोही बस्दैन थियो। यस्तो अपर्चुनिस्ट बसेको ठाउँमा कसले कहाँ कतिखेर के गुण लायो भन्ने कुरा बुझ्नु भएन कि, यहाँ गुण थाहा छैन। तर के त हत्ता नहत्ता शेरबहादुरजीले के त अध्यादेश रोकिदिया हुनाले अनि त्यो के गर्ने त, जाने ठाउँ त कहीँ पनि छैन भनेर हाम्रो चाहिँ नि माधव नेपालजीसँग बस्यो भने न त कोही पनि बस्दैन थियो। त्यो म्युजिकल चेयर हो, यसमा के छ, को कतिखेर कहाँ जान्छ भन्ने कुरा नि, किन नैतिकताले ड्राइभ गर्ने हो
वामदेव गौतम नेकपा यसमा जानुभएको छ।
होइन। उहाँलाई ए बाबा चाहियो, अब चाहियो त चाहियो नि, मञ्च त चाहियो, मञ्चविहीन भएपछि जानु पऱ्यो नि त। एकपटक मैले भरत शमशेरलाई सोधेको थिएँ, तपाईँ जस्तो यस्तो राणा फ्यामिलीको यत्रो मान्छे, चन्द्र शमशेरको पनाती मान्छे, तपाईँ किन चाहिँ के गर्नुभयो त चाहिँ नि गोर्खा खुकुरी दलमा जानुभयो भन्दाखेरि नि, गोर्खा परिषदमा किन गयो भन्दाखेरि तँलाई थाहा नै छैन भन्नु उहाँले। मलाई पार्टी चाहिएको थियो, उनीहरूलाई नेता चाहिएको थियो, अनि म गएँ भनेको छु। यो त के हुन्छ भने यो राजनीतिमा त के हुन्छ भने थायी शत्रु पनि कोही हुँदैन, स्थायी मित्र पनि कोही हुँदैन यार।
हजुर।
कतिखेर कुन अवस्थामा के गरी मिल्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। र त्यस कारण वामदेव उता जानु, त्यो यता आउनु उता आउनु केही फरक पर्दैन हेर्नुहोस्। किनभने यहाँ नैतिकताले यदि राजनीति ड्राइभ गरेको हो भने
किनकि यिनीहरू कम्युनिस्ट हुनु हो?
हो, यिनीहरू कम्युनिस्ट हुन् र सबैको के त भने कम्युनिस्टमा चाहिँ सबै पारै त्यही छ, काङ्ग्रेसको पनि त्यही हो, बुझ्नु भएन कि। सबै त्यस कारण के छ त यहाँ भन्दाखेरि चाहिँ
तपाईँ कम्युनिस्ट मात्रै यो लाइनका हुन् भन्नु न, काङ्ग्रेसभित्र पनि
सबै नै अब के भयो, सबै भट्टीभित्र पसिसकेका छन् हेर्नुहोस्। त्यस कारण देश निर्माण त केही नै गरेनन्। आज राजा फ्याले पनि 17 वर्ष भयो भने, राजा फ्याले पनि 17 वर्ष, सबै राजा भए त अब यिनीहरू राजाले सिद्ध्यायो, राजाले सिद्ध्यायो भन्दा यिनीहरूले चाहिँ के नाप्यो त अब, यिनीहरूले चाहिँ कहाँ पुर्यायो त? प्रधानमन्त्रीको भाषण त्यही हो, 15 महिनालाई पुग्ने पैसा के भनेको थियो, मान्छे बेचेर होइन, उयो घर पोलेर खरानी कति छ कति छ, जति भाँडा माझे नि भयो भने जस्तो त है। तपाईँको मान्छे बेचेर भोलि मिडल इस्टमा आज के भू राजनीतिले गर्दाखेरि चाहिँ तल्का भएको छ, मिडल इस्टमा ठुलो उल्का भयो भने ती मान्छे चाहिँ फर्किँदाखेरि अनि 15 महिनाको रेमिट्यान्स कहाँ जान्छ? देशको प्रधानमन्त्रीले हाम्रो यति एक्सपोर्ट बढायौँ, यति व्यापारी घाटा घटायौँ भन्नुहुन्न उहाँ, उहाँको फुर्ती साथसँग भन्नुहुन्छ के त भन्दैन चाहिँ यो गऱ्यौँ, यसरी घटायौँ हामीले। उहाँहरूको त छैन, 15 महिनालाई पुग्ने पैसा छ, अमन चाहिँ देशमा भइसक्यो, हामी आइसकेपछि परिसूचक बढिसक्यो, सेयर बजार कहाँबाट कहाँ पुगिसक्यो एकतिर भन्नुहुन्छ। अर्कोतिर के त भने अर्कोतिर प्रतिवेदन आएको छ के त भनेदेखि चाहिँ जग्गा जमिन बिक्री ठप्प भयो, ब्याङ्कमा पैसा लिन कोही पनि गएन, पैसा लिन गएपछि ब्याङ्कले के गर्ने है। र त्यस कारणले सबै राजस्व के भयो त, मालपोत पनि घट्यो, जम्मै घट्यो। एकतिर त्यो दिन्छ, अर्कोतिर अर्थ मन्त्रालय के दिन्छ त भनेदेखि चाहिँ नि चालु खर्च घाटा के त 83 अरब भयो भन्छ। यताबाट ऋण गरेर 1 खरब चाहिँ फेरि चाहिँ के गरेछ 83 अरब रुपियाँ ऋण पुर्याएछ, थपिएछ। भनेपछि जुन देशमा तपाईँ के त भनेदेखि चाहिँ नि राजस्वले के भन्छ तलब दिन पुग्दैन भनेपछि त्यो देशमा विकास के हुन्छ, निर्माण के हुन्छ, यिनीहरूले मात्रै देखाएको छ, तपाईँहरूले देख्दैन त्यस्तो कुराहरू नि, जनतालाई थाहा हुँदैन। र त्यस कारण यिनीहरूले सबै विकास भए देखाएका छन्। र त्यस कारणले यिनीहरू अहिले के छ भने यिनीहरू नाङ्गै भइसक्यो। र त्यस कारणले यिनीहरूले के बहाना गरे, लुगा ला बहाना गरिरहेको छ हेर्नुहोस्। र जनताले लुगा लाछ भनिदियोस् भन्नुहुन्छ, अन्त साइबर क्राइम के क्राइम ऊ क्राइम, अनि त्यसपछि मेरो देशको प्रधानमन्त्रीको के त फलाना ठाउँमा प्रशंसा छ भने चाहिँ त्यसलाई लड्थुन्ने होइन, मेरो पैसा छैन भनेर कुनै पनि ट्रिब्युनल गठन नगर्ने होइन, क्लिन त हुनु परेन, मिस्टर क्लिन हुनु परेन होइन। चुप लाएर एउटा थुनिदिएपछि अनि उसले चाहिँ बोल्नु पर्ने केही पनि लाग्या दाग फाल्नु पर्छ कि पर्दैन, फाल्नुपर्छ नि त है। त्यस कारण कोही पनि बोल्दैन भनेपछि दन्ने हिंसाको चरमसीमा भएन। प्रजातन्त्र त्यत्रो प्रजातन्त्र विश्वास गर्ने काङ्ग्रेस बोल्दैन हेर्नु। प्रतिपक्षमा नभए पनि सत्तै पक्षमा भए पनि यो प्रधानमन्त्रीजी तपाईँलाई दाग लाग्यो, अब त्यस कारण तपाईँ यो क्लियर गर्नुहोस् भन्नुहुन्छ कि हुँदैन। आज टङ्क दालले उहाँ के त अमेरिकाबाट ऊ भनिदियो भने उसले इन्टरपोल लाएर मगाउने, अब यतिसम्म पावरफुल।
हो।
अनि त्यसले चाहिँ उ गर्ने, अनि त्यो भनिसकेपछि त्यो इकोनोमिक भन्ने पत्रिकाले 65 करोड रुपियाँ स्विस ब्याङ्कमा छ भनेर जुन दिदी बेलायतबाट निस्किने पत्रिका, त्यो इकोनोमिक भन्ने पत्रिका कति जेठो रहेछ तपाईँलाई थाहा छ? त्यो चाहिँ कोच पर्व हुनुभन्दा दोस्रो दिन सुरु भएर रहेछ त्यो पेपर दिइराखेको छ। अब ग्लोबल वाचमा दिइराखेको छ। यिनीहरूले कति प्रतिकार गर्छ। र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ जस्तो प्याट्रिक फिलिप घडी अब प्रधानमन्त्री चाहिँ उसमा देखियो, नारीमा देखियो, त्यो घडीको मूल्य बाहिर भन्ने मान्छेहरूले अब भन्दा त्यो घडी मैले फलान ठाउँबाट प्राप्त भयो भन्नु हुँदैन उहाँ। अनि त्यसपछि के छ भनेदेखि चाहिँ घुसलाई दान भन्नुहुन्छ, फेरि दान ल्याए। अनि मैले अहिले के भनिदिएको छु भने प्रत्येक घुसिया कर्मचारीहरूलाई खल्तीमा कुस बोकेर जाऊ, जब पैसा दिने बित्तिकै कुसले थापिहाल्ने के दान भयो नि त त्यो त, कुस लिइहाल्ने थापिहाल्ने, के गरिया तैँले भन्दै घुस होइन है दान। हेर्नु उहाँहरू दान लिनुहुन्छ, दान ल्या होइन हुँदैन भन्दाखेरि मान्छेलाई कारवाही हुन्छ। तपाईँ हामीले उ गर्दै गयो साइबर क्राइम लाग्ला फेरि होइन। र त्यस कारणले दन्ने हिंसा के छ भने मन्त्रीलाई कानुन लाग्दैन, कर्मचारीलाई कानुन लाग्छ। वाइडबडीकै कुरा हेर्नुहोस्, अब अहिले फेरि टङ्कदाले अर्को निकालेको छ फेरि, भन्नु भएन कि छता छुल्ल कसको पैसा कहाँ के थियो भनेर
हो, व्हाइट बडीको विषयमा उहाँले भिडियो सार्वजनिक गर्नुभयो।
एकै सार्वजनिक गर्नुभयो। अब कसको पैसा कहाँ छ भन्ने कुरा अब निकालिदिन्छ, निकालिदिएपछि यिनीहरूले त अब मुर्छा पऱ्यो हेर्नुहोस्। र त्यस कारण तिन चारजना कर्मचारीलाई लड्के गर्दा कतिको अरब खाने, के गर्ने कसो गर्ने भनेर चाहिँ नि अब त्यो भने अब त्यसमा जनता बोल्दैन, बुझ्नु भएन कि। जस्तो वाइड बडीमा मन्त्रीले डिसिजन गरे, त्यो बेलाको सञ्चालक समितिको अध्यक्ष अहिले अख्तियारको चिफ, त्यसलाई कारवाही छैन फेरि, सञ्चालक समितिको सदस्यलाई कारवाही भएको छ। ललिता लिमासम्म हुँदैन, त्यो टेरामेक्समा के छ त भन्ने चाहिँ मन्त्रीहरूलाई कारवाही भएको छैन, बुझ्नु भएन कि।
हजुर।
त्यस कारण कानुनै दुईवटा भइसकेका देशमा अब यिनीहरूले जे पनि गर्छन्, कसलाई के गर्छन् कतिखेर भन्ने कुरा के त बौला कुकुरले कतिखेर कसलाई टोक्छ थाहा हुँदैन कि। त्यस कारण यिनीहरूले राम्रो काम त गरेनन्, जनताको उत्तर उत्तर प्रगति हुने, देशको मुहार फेरिने काम त कहिले पनि गरेन यिनीहरूले। आज मैले मेरो छोरा अमेरिका चाहिँ नि छोड्नु भनेर एयरपोर्ट जाँदाखेरि एयरपोर्टमा गाई चाहिँ शिवरात्रि छ, मान्छे त्यति पुगेको छैन। तेस्रो मान्छे देश छोडिसक्यो, गाउँ रित्तो भइसक्यो, युनिभर्सिटी रित्तो भयो, कलेजहरू रित्तो भयो, यिनीहरूलाई केही मतलबै छैन। यिनीहरूको बिहानदेखि बेलुकासम्म जोड घटाउ के त को सत्तामा जाने को सत्ताबाट बाहिर निस्किने, कसलाई कारवाही गर्ने के गर्ने भनेर त्यसैमा रुमाल ल्याएछन् भनेपछि अब यसमा के त भन्दैन चाहिने, अब के चाहिँ प्रेडिक्सन गर्ने, मैले के भन्ने नि तपाईँले के सोध्ने ल भन्नुहोस् अब भने ल।
अब सेनाइज्यू, तपाईँले यो कुरा भनिरहँदाखेरिमा बुधबार धेरै एमालेका नेताहरूले यसो गर्नु राम्रो भएन, यसमा पुनर्विचार गर्नु पर्यो भनेर धेरैले आग्रह गरे। आग्रह गर्दा प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने भीम रावलको कुरा धेरै पर पुगिसक्यो, उहाँ धेरै पर पुगिसक्नुभयो, अब सम्भव छैन। त्यसपछि नेताहरू थप अगाडि बढ्न नचाहेको उहाँले त्यसो भनिसकेपछि प्रधानमन्त्रीज्यूले एमाले अध्यक्षले अरू नेताहरू बोल्न चाहेनन्।
अनि बोल्दैन भने त्यहाँ भने त्यो अरण्य रोदन हुन्छ त्यहाँ
धेरैले पुनर्विचार गर्नु पर्यो, यसो गर्नु भएन, यो राम्रो भएन भने।
होइन। त्यो भन्नु नै त्यो ठुलो कुरा हो भन्नु भएन, त्यति मात्रै भन्नु नै ठुलो कुरा हो भन्नु भने त्यहाँ भनिँदैन त्यहाँ। त्यस कारण अब त्यहाँ गएर के त न्याय खोज्नु भने त उयो अरण्य रोदन के तपाईँको नि, त्यस कारण केही मतलबै छैन नि। त्यस कारण ओलीजीलाई चाहिँ नि उहाँको यत्रो युगो छ कि उहाँ पञ्चभेला बोलाउनुहुन्छ होइन। प्रधानमन्त्रीले तपाईँको संसारमा जुलुस निकालेर थाहा छ, 1 लाख जुलुस निकाल्ने, त्यही पनि कहाँ छ भने जाम चाहिँ प्रमुख गाडी हिँड्ने ठाउँ बाटामा उहाँले उ गर्नुभयो होइन। गरिसके त्यहाँबाट उहाँ के भन्नुहुन्छ, एउटा एमडीलाई गाली गर्नुहुन्छ, एउटा सब यो एउटा चाहिँ के त भने मेयरलाई गाली गर्नुहुन्छ, अनि भन्नुहुन्छ मेरो क्याम्बोडियामा जानु नि तपाईँहरू गएर हेर्नुहोस् हेर्नुहोस् कति मूर्ख कुरा, मेरो अमेरिकाको ब्याङ्कमा भएको पैसा आदि पैसै मेरो हो भन्नुहुन्छ होइन। र त्यस कारण चाहिँ अनि त्यसपछि चाहिँ नि 1 लाख उतार्ने 6-7 हजार मान्छे लिएर जानुहुन्छ, अनि त्यसो त्यहाँ फलाक्नुहुन्छ। उहाँलाई यतिसम्म हिम्मत भएन कि ओपन थिएटर हलमा गएर भाषण गर्ने हिम्मत भएन। हेर्नुहोस् जहाँ गयो उहाँको विषयमा नारा लागेको छ है। त्यस कारणले अब उहाँहरू नबुझे जस्तो गर्नुहुन्छ, उहाँहरू नाङ्गै भइसक्नुभयो, अनि उहाँहरूले लुगा लागेको के त बहाना गरेर हिँड्नु भएको छ भनेपछि बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त लाग्ने नै भयो भनेर गीत गाएर गीत गाउनुभन्दा अरू यहाँ उपाय नै छैन नि तपाईँको।
हजुर।
भनेपछि अब यसमा पुनर्विचार हुने कुनै सम्भावना रहँदैन।
छैन, त्यहाँ हुँदैन भने के, छैन भने के, त्यहाँ नहुने ठाउँमा बुझ्नु भएन कि, नहुने ठाउँमा गएर अपिल गरेर हुन्छ तपाईँको?
प्रधानमन्त्रीज्यूले भनिसकेपछि सकियो।
नहुने ठाउँमा त्यहाँ अपिलै छैन भने, त्यहाँ उच्च अदालतै छैन होइन। एउटा उनीहरूको जुन अदालत छ त्यसले गरेपछि के त भने जस्तो मिलिट्रीमा कोर्ट मार्सल भन्ने हुन्छ नि, त्यस्तै उनीहरूको पनि कोर्ट मार्सल हुन्छ, बुझ्नु भएन कि। त्यहाँ बढी जान्ने भयो भने गोलीबारी हुन पनि सक्छ, जे नि हुनसक्छ कि, त्यस्तो ठाउँ हो। त्यस कारणले अब उसले न्याय पाएन, उसले अन्याय भयो, त्यो भन्नु बेकारको के त कुराहरू हो भन्दा। काङ्ग्रेस मैले धेरै पहिले बुझिया, नबुझिया भएर त मैले पार्टी छोडेँ त तपाईँको।
तपाईँले कहिले बुझ्नु भएको यो कुरा चाहिँ?
मैले त्यत्रो कृष्णप्रसाद भट्टराईको सानिध्यमा हुर्किया मान्छे, जो मान्छे के त भनेदेखि चाहिँ काङ्ग्रेसमा रहेर धेरै म त के त भने काङ्ग्रेसभित्र त म त पर्दा तान्नेमा बसेको थिएँ भने भन्दाखेरि त्यो पर्दा तान्नेले के गर्छ भने यतापट्टिको नाटक पनि हेर्छ, उतापट्टि लिपस्टिक लगाए पनि हेर्छ कि भित्रको है कि, त्यहाँ डाइलग पनि हेर्छ, बाहिर डाइलग पनि हेर्छ कि। र मैले सबै त्यो अनि पर्दा तान्नेले त जम्मै डाइलग हेर्छ नि त, भित्र ड्रेसअप गरे पनि हेर्छ, बाहिर आएर चाहे दर्शकलाई नि हेर्छ, त्यो भित्र मेकअप गर्नेले आएर त्यहाँ उफ्रिया पनि हेर्छ कि। त्यस कारण म त्यो ठाउँमा त बसेको हो त है। कम्युनिस्टका नेताहरू कतिजना आउँथे कृष्णप्रसाद भट्टराई कहाँ आएर के के भन्थे, कसो कसो हुन्थ्यो, कहाँ हुन्थ्यो, मैले कुन चाहिँलाई चाहिँ गाडीमा पुर्याएको छैन, बेलुका बुढा कहाँ आएपछि ल ल कसैसँग त गाडी हुँदैन थियो, म पुर्याउनु जान्थेँ, राधाकृष्णजी आउनुहुन्थ्यो, त्यो पाटन ढोका बस्नु भएको थियो, यी सबै त मैले त देखेँ नि त त्यहाँ त। देखिसकेपछि अब कुरा के छ भने मैले यसो विचार गरेँ, अब यो के त केही पार लाग्दैन, अब नर्म्स जब छोड्छ नि, छोडेपछि त्यस्तो ठाउँमा बस्नु हुँदैन हेर्नु। अनि भनेपछि मैले पनि विचार के गरेँ त भनेदेखि झ्याट यसमा अब के गर्नु हुँदैन त, बस्यो भने अब कार्यकर्ता होइँदैन, अब दलाल होइन्छ भन्ने सिलसिला भइसकेपछि अनि चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले एउटा के भन्नुभएको थियो भने नेताले अन्याय गर्दा गर्दै होइन यदि कार्यकर्ताहरू भनेर चुप लाएर बस्छ भने त्यो कि दलाल हो कि चरम अवसरवादी हो भनेको थियो कि। त्यस कारण म चरम अवसरवादी नि बन्न चाहिनँ, दलाल पनि बनाउने स्वाट्ट राजीनामा गरिदिएर म के त आरामसँग पन्छेर बसिरहेको छु कि तपाईँको।
हजुर।
र त्यस कारणले अस्ति चाहिँ यो बिपी हाम्रो कृष्णप्रसाद सेन्टर भन्ने एउटा हामीले खोलेका छौँ, त्यसमा म केन्द्रीय सदस्य छु।
हजुर।
लोकेश ढकालजी अस्ति अब हामीले जयन्ती मनायौँ, जयन्ती चाहिँ हाम्रो शेखर कोइरालाजी के हुनुहुन्छ, अनि लक्ष्मण घिमिरे अहिले अमेरिकामा हुनुहुन्छ काङ्ग्रेसको, अनि उहाँले मलाई फोन गरेर सोध्नुभयो लक्ष्मण चाहिँ शेखरले के भाषण गरे, मैले भने मैले काङ्ग्रेसीको भाषण सुन्न छाडिदिए हुनाले म बोल्न थालेपछि म बाहिर निस्केँ भन्ने भएन।
हजुर।
उहाँले के बोल्नुभयो भन्ने कुरा है कि त्यसमा के तात्विक भएन।
हजुर। हजुर। हजुर।
त्यस कारणले मैले काङ्ग्रेसी भाषण नसुन्ने भए हुनाले म बाहिर निस्केँ, थाहा छैन भनेपछि उहाँ आउनु थाल्नुभयो कि। त्यस कारण मलाई सबै थाहा छ हेर्नुहोस्, थाहा नभए होइन, तर कुरा के छ भनेदेखि चाहिँ नि मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भनेर चाहिँ नि जुन गीत गाएको छ नि कालीप्रसादको उसमा चाहिँ नारायण गोपालले, भोलि उठी कहाँ जाने केही थाहा छैन होइन, बाचा छिटै आउँछु भनी गर्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
हजुर। हजुर।
सबैजना के त हाँस्या छन्, तर के त भने त्यो साँच्चीको हाँसो होइन, त्यो हाँसो ठट्टा हो भन्नु भएन।
हजुर।
अब त्यो अवस्था
अब यही कारणले गर्दाखेरिमा नेकपा एमाले पार्टी अब के होला? केही हुँदैन।
होइन। तपाईँले के गर्नुभयो भने नेकपा ए सुन्नुहोस्, नेकपा एमाले होइन,
किनभने यसरी अब विद्रोह गर्छ नि अब नेताहरू असन्तुष्ट, 6 जना नेताहरूले त यो
तपाईँ केमा जानुहोस् भने नेकपा एमाले होइन भने अब यो व्यवस्थै के होला भन्नु तपाईँ के है। अब त्यतापट्टि होइन भने अब काङ्ग्रेस के होला नभन्नुहोस्, भन्नु भएन कि। यिनीहरू रह्यो भने यिनीहरू रहेसम्म अब के त भन्दैन यो देशको कल्याण छैन, यिनीहरू नै रहेर यसैकै चल्दै गयो भने हामी भूतपूर्व नेपाली हुन्छौँ हो कि। यो अवस्था आइसकेपछि नेकपा एमाले के होला नभन्नुहोस्, कहाँ यहाँ यो व्यवस्थै के होला भन्नु न। व्यवस्था धरापमा गइसक्यो भने धरापमा कसले ल्याएको, यिनीहरूले ल्याए। त्यस कारणले कसको के नसोध्नुहोस् तपाईँ, सबै भद्रगोलमा गइसक्यो अब नि। र त्यस कारण असुर ग्यास हान्दा को को ढल्छ ढल्छ नि, तपाईँ कस्तो कुरा हेरेर अहिले त्यो अवस्था सृजना भइसक्यो। र त्यस कारण यिनीहरूले अब त्यो एकले अर्कालाई कारवाही गर्छन्, उसले उसलाई कारवाही गर्छन्, र भीमरावले पनि केही देखिया होला, भोलि उनले छताचुल्ल पार्छन्, गर्दै गर्दै उनी पनि त चुप लाएर बस्ने कुरा भएन। र त्यस कारण अब यो झगडाको बिउ सुरु भइसक्यो।
होइन, भीमरावलको यो बिउले अब नेकपा एमाले फेरि फुट्ने, नेकपा एमालेबाट
होइन, उनको पनि त त्यहाँ ग्रुप छ, कस्तो कुरा हो, त्यसै उठ्छ त अध्यक्षमा कोही पनि नभए उठ्छ त्यसै।
ती विद्रोहीहरू त्यो भीमरावलका मान्छेहरू अब नेकपा एमालेबाट छोडेर भीमरावलसँगै बाहिरिने सम्भावना बढ्छ कि बढेन?
ए बाबा तपाईँ काङ्ग्रेसमै दाजु भाउजूको नजिक हुनेले मात्र फाइदा उठाएको छ नि त, त्यहाँ पनि ओली बाको नजिक उनले फाइदा उठाएको छ, अरू त जस्ता तस्तै नि होइन? अरू चाहिँ गाडी चलाएर हिँडेका छन्, ती चाहिँ बिचरा उही गरिब उही खान नपाउने तिनी चुप लाएर बसेका होलान्, मान्छे हो नि त, हामी सँगै काम गरेका हुन्, यी चाहिँ यति धनी कसरी भए? एउटा मैले केटाकेटीमा एउटा फिल्म हेरेको थिएँ दिलीप कुमारको, भन्नुभयो भने त्यो के त भनेदेखि चाहिँ फिल्मको नाम चाहिँ बिर्सेँ। दुइटै अति गरिब हुन्छन् कि, दुइटै अति गरिब हुन्छन्। अनि अब दिलीप कुमारको साथी, दिलीप कुमार चाहिँ गरिबको गरिबै भइरहन्छ है कि, अनि उसको साथी चाहिँ के त भनेदेखि चाहिँ नि अनि अति अमिर हुन्छ। अनि त्यसपछि अनि दिलीप कुमारले उसलाई खाना बोलाउँछ कि, पार्टी हुन्छ ठुलो, उसलाई केही पनि छैन, अनि यसो बोलाउँछ यसो गर्छ कि, ऊ त ठुलो मान्छे भइसक्यो, यो बोलाउनु यार तुम ऐसे अमिर कैसे बन गया, यो बोलाउनु यार तुम ऐसे अमिर कैसे बन गया भने जस्तै। अब प्रत्येकले के भनेको छ त भने दुईवटा क्लास हो काङ्ग्रेसभित्र भन्नुहोस् तपाईँ, एमाले भन्छ भन्नुहोस्, एउटा रुलिङ क्लास एउटा नन रुलिङ क्लास।
हजुर।
र त्यस कारणले संसारमा जब रुलिङ क्लास र नन रुलिङ क्लासको झगडा हुन्छ त्यो व्यवस्था के त पतन हुन्छ। राणा पतन भयो भने त्यसै गरी हो, पञ्चायत सिद्धिया पनि त्यसै गरी हो। हेर्नु त्यो क्षण मैले देखाएको छु। अब काङ्ग्रेसभित्र पनि त्यही छ, जो दाजुभाइको नजिक छ उसलाई फलिफाप भएको छ, यहाँ पनि जो ओली भएको नजिक छ त्यसलाई फलिफाप भएको छ, अरू त जस्ता तस्तै हेर्नुहोस्। र त्यस कारणले अहिलेको अवस्था चाहिँ धेरै क्रुसियल अवस्था हो। यिनीहरूले के त भने देश त भाँडमा जाओस्, पार्टी पनि चलाउन सकेन हेर्नुहोस्, देश जनताको लागि भएन। यिनीहरू एउटा झुन्ड ग्रुप पालिसकेपछि अब यिनीहरू के त भने अब कहिलेकाहीँ हुन्छ नि बाघचाल खेल्दाखेरि बाख्राले बाघलाई भित्र हालिदिन्छ कि, अब यिनीहरू आफ्नै कर्तृत्वबाट भित्र पुगिसकेका छ हेर्नुहोस्। अब छुट्नेवाला छैनन् भन्नुभयो त, यिनीहरूको एक एक हिसाब हुन्छ। अब त्यो बेला आइसकेको छ, त्यो हिंसाहरू देखा पर्न थालेको छ। अब
अब एमाले भित्र यस्तो रणाको, काङ्ग्रेसभित्र विभाजनको कुरा आइराखेको छ, कोशीमा छुट्टै भेला शेखर समूहले गरेपछि काङ्ग्रेस पनि विभाजनमा जाँदैछ, गगन थापा फेरि शेखर समूहबाट देउवा गुटमा आउनु भएको छ।
हो गरिरहेछन्। हो शेखरजी आफ्नो हिसाबले हेर्नु भएको छ, कैलालीमा के शेखर खोज्दैछ, त्यस कारणले चाहिँ हेर्नुहोस् अब यिनीहरू होइन यो के हो भन्नुहुन्छ भने अब यिनीहरू जो कठपुतली हुन् अन्त्यबाट रिमोट भएको छ भन्नु भएन कि कसले त्यहाँ एमा होइन त्यस्तै छ।
काङ्ग्रेसभित्र भएको यो चाहिँ हलचल के हो? एमालेमा त्यस्तै अहिले रणाको
त्यस कारण सब मैले अघि नै भने तपाईँलाई भद्रगोल अबको कुरा होइन।
नेकपा यसभित्र यी नेताहरू अब नेकपा यसमा जाने सम्भावना पनि देखियो होइन, भीम रावलहरू, अब भीम रावलहरू नेकपा यसमा जान सक्ने सम्भावना पनि देखियो।
अब यिनीहरू होइन, अब त्यो मान्दिनँ, अर्का कुरा कसरी गर्ने हेर्नुहोस्। त्यसलाई पनि उहाँले भोगेरै आयो नि त, पहिले त जान तयारै परिया हो त्यहाँ, फेरि किन भएर यतै फर्किनु भयो फेरि। त्यस कारणले चाहिँ यो चाहिँ नपठेत यामिनी भाषा नगच्छेत जैन मन्दिर भन्छ कि, नजाने गाउँको बाटै नसोध्नु हो। उनीहरू के गर्छन् कसो गर्छन् भन्ने कुरा म कम्युनिस्ट होइन हेर्नुहोस्, अब काङ्ग्रेसको भइदिए भए अलिअलि भनिदिन्छु त्यहाँ यसो हुन्छ भनेर नि।
हजुर,
अब म नन कम्युनिस्ट मान्छेलाई कम्युनिस्टको कुरा सोधिदिनु त होइन, चिन्न सकिँदैन उनीहरूलाई है।
कम्युनिस्टलाई चिन्नै नसकिने हो।
उनीहरू सिचुएसन अनुसार जे पनि गर्छन्। त्यस कारण उनीहरूलाई लाज डर घिन शरम केही पनि हुँदैन हेर्नुहोस्। नहुने उनीहरूले उनको आफ्नो स्वार्थ सिद्धिको लागि जतिखेर जहाँ जे हुन पनि उनीहरू तयार हुन्छन्, त्यही हो कुरा नि। र त्यो मात्रै नभएर काङ्ग्रेस पनि त्यही भइसक्यो। र त्यही सबै पार्टी एउटै चाहिँ के त भनेदेखि चाहिँ टोकरीमा पसेका छन्। र त्यस कारण यो हुनु राम्रो होइन। र त्यस कारणले चाहिँ जस्तो मान्छेको अङ्गले काम गर्न छोडेपछि भन्नु भएन कि त्यो मान्छे मर्छ, त्यस्तै यो व्यवस्थाकोले पनि सबैतिर अङ्गले छोडिसकेको छ।
हजुर,
एउटा यस्तो डाक्टर आउँछ, त्यो डाक्टरले के भनिदिन्छ भने ल अब घाट लैजा भनेपछि अनि को को निस्किन्छ शङ्ख बनाउनेलाई नि त्यो हेर्नु बाँकी मात्रै छ यार, घाट लाने हो। यो व्यवस्था बाँकी छ व्यवस्था भन्नु भएन कि व्यवस्था।
यो घाट लान मात्रै बाँकी हो, यो व्यवस्था नै कि?
अनि व्यवस्थाका मालिक हो कस्तो कुरा गर्नुहुन्छ? ठुलो प्लेन चलाउने चाहिँ प्लेन क्र्यास भयो भने पाइलट बाँच्छ त? क्र्यास गराउनु त पाइलटले हो नि त, उसको तलमाथिबाट क्र्यास हुने हो नि, पेसेन्जरमा मर्दैन नि, पाइलट पनि जान्छ नि त। त्यस कारण यिनी त पाइलट हो नि त। त्यस कारण यहाँ पाइलटको दुर्गति हुन्छ हेर्नुहोस्, दुर्गति त भइछाड्छ। जब अन्याय हुन्छ नि, जब अन्याय अत्याचारले चरम सीमा नाग्छ नै चाहिँ किन बङ्गलादेशमा त्यो भयो भनौँ न, किन बङ्गलादेश त्यो भयो? पर क्यापिटा इन्कम कहाँ इन्डिया सर पुगेको थियो, त्यता त भागेर त्यता त पुलहरू बनाएका थिए।
हजुर।
गार्मेन्ट एक्सपोर्ट चाइनापछि दोस्रो थियो, 3% जम्मा 1% थियो चाहिँ बेरोजगार हुँदा हुँदै पनि के त भने त्यहाँ त्यस्तो भयो भनेपछि। र त्यस कारण श्रीलङ्का अब अहिले आएर हेर्नु सिरिया, त्यस कारण चाहिँ अस्ति देखिहाल्नुभयो तपाईँ रको पूर्व एजेन्ट हो भन्नेले भनिदिएको।
हो।
अनि कसले यो गर्छ त भन्दाखेरि जसले चाहिँ श्रीलङ्का र उसमा चाहिँ नि सिरियामा जसले गर्यो त्यसैले गर्छ यहाँ पनि।
र त्यस कारणले चाहिँ महाराज अहिले चाहिँ अब इन्डिया भ्रमणमा हुनुहुन्छ, होइसिन्छ होइन, अब त्यहाँ पनि केही भइराखेको होला। त्यस कारणले चाहिँ यहाँ अब के भइराखेको छ भन्नुहुन्छ भने रेडी टु गो भन्नु भएन कि यी तयार भएका छन्, यी कुराहरू बुझिया छन्, कसले बुझिया छन्, ओलीले चाहिँ राम्रोसँग बुझाएको छ, यसो हुन्छ भनेर नि अरू कुरा मलाई थाहा छैन।
हजुर।
र त्यस कारण यिनीहरू आत्तिया छन् र अहिले संविधान संशोधन गर्ने, के गर्ने, कसो गर्ने, सबैजना इन्ट्याक्ट हुने। हामी अब अहिले भाषण आउन थालेको छ। के भयो भने जब आपतकालीन अवस्थामा काङ्ग्रेस र कम्युनिस्ट के त भने एमाले एउटै भएर क्रान्ति गरेको हो, यस्तो हो उस्तो हो। अब चाहिँ यो चाहिँ नि समितिहरू पनि, सदनको समितिहरू पनि मिलेर हामी जानुपर्छ र संविधान संशोधन पर्नुपर्छ भनेर अझै पासा फ्याल्दैछन्। हेर्नुहोस् त, पासाले पनि फ्याल्नु उ गर्नु त कुरै केही पनि छैन।
त्यो पासाले के काम गर्ला?
होइन, पासाले खोइ के काम गर्ला थाहा छैन। यो फोर्थ स्टेजको चाहिँ नि क्यान्सरलाई कुनै डाक्टर फेरेर के गर्दैन त, बिरामी विषय हुँदैन कि, त्यस कारण लेट भइसक्यो, अब टु मच लेट। त्यस कारण यिनीहरूले एक्सिडेन्टमा पुर्याए सबैमा त्यही हो।
काङ्ग्रेसमा पनि त्यही हो, माओवादीमा पनि त्यही,
माओवादीको त सिद्धि हो नि, माओवादी के छ र अब तपाईँको त्यही नै हो।
नेकपा एस पनि त्यही, राप्रपा।
नेपाल राप्रपाको तपाईँ नामै नलिनुहोस्, अब त्यो पार्टी नै होइन, बुझ्नु भएन कि। पार्टी थियो, कमल थापाजीले लर बुझाइदिनु भयो होइन, उहाँले के गरिदिनु भयो त भनेदेखि चाहिँ ठुलो उ गरिदिनु भयो, 26 सिट ल्याएको हो। तर को त उहाँको मिस्टेक के त भनेदेखि चाहिँ जब गएर राजा राजा भन्नुहुन्छ अनि गएर संविधानमा सही गरिदिनुहुन्छ उहाँले, र त्यस कारणले उहाँले बुझाउनु भयो त्यो चाहिँ नि। अहिले पनि आएर अब राम्रै भएको थियो, अनि अब के क्रान्ति गर्ने भन्छन्, फेरि आफू आफू मिल्दैनन्।
हजुर।
अब लिङ्गदेलजी चाहिँ सत्तामा नजाने भन्नुभयो, अब फेरि चाहिँ उहाँ खाइदिनु भयो, खाइसकेपछि तपाईँ अहिलेको स्थानीय इलेक्सनमा हेर्नुहोस् न तपाईँले, जिरो भयो नि त, रासोपाकै जिरो भयो।
हजुर।
र त्यस कारण अहिलेको परिप्रेक्ष्य चाहिँ के त भने जनता आजित भएको छ, हेर्नुहोस्, जनता आजित भएको छ र जनता जाएको दिन जे पनि हुनसक्छ, जाग्न पनि पर्छ।
हजुर। भनेपछि अब व्यवस्था अब धीरे धीरे सास मात्रै आइसियुमा छ, आइसियुमा छ।
सास मात्रै आइसियु होइन, आइसियु पसिसकेको छ, हेर्नुहोस्, आइसियु पसिसकेको छ। एउटा यस्तो निस्किन्छ डाक्टर कि ल अब रेडी हुनुहोस् भने, अनि कसैले दागबत्ती दिने हो, अब त्यो मान्छे तयार भइसकेको छ भन्नु भएन कि, त्यसमा त्यो अवस्था छ कि त्यो।
को तयार भएछ दागबत्ती दिन चाहिँ व्यवस्थामा?
अब तपाईँ हामीलाई कसरी थाहा हुन्छ जसले यो अवस्था ल्याए, मलाई कसरी थाहा हुन्छ?
तपाईँलाई थाहा होला नि
तपाईँले त मलाई त कसरी होइन भन्न सकिँदैन।
कि राज संस्था आउँछ फेरि?
कुनै पनि संस्था आउँछ यिनीहरू आउँदैन, ल बुझ्नु भएन कि, ल त्यति मान्नुहोस् तपाईँ।
मिति कहिलेसम्म?
मिति कसरी भन्ने, सुरुवात भएको छ, सुरुवात भएको छ, भन्नु भएन कि। यही मिति भनेर कसरी भन्ने, म क्रिएटर हो र चारैतिरबाट हेर्दा दस चाहिने जस्तो इकोनोमिक्समा भन्छ कि the other thing remain the same, the market value is भन्छ, is this भन्छ कि the other thing remain the same भइदिएन भने त अनि भनेर के हुन्छ। अब यस्तो मैले के भन्थेँ, तपाईँ यो बुढाले यस्तो भन्नु थाल्यो धेरै भनेर कमेन्ट आएको छ कि, बुझ्नु भएन। त्यस कारणले मान्छेलाई के भइसकेको छ भन्नुहुन्छ भने यो यस्तो यो नेसनल फ्रस्ट्रेसनको सिचुएसन कुनै तब्का तह तब्का खुसी छैन, बुझ्नु भएन कि। ऊन बेच्नेदेखि नुन बेच्नेसम्म, नुन बेच्ने सुन बेच्नेसम्म है कि, भेडा चराउनेदेखि मासु पसलेसम्म के छैन त खुसी नभए ठाउँमा कतिखेर के हुन्छ भन्ने कुरा त कुनै चिजले काम गरेको छैन। महीको मार छ, अनि राष्ट्र ब्याङ्कको प्रतिवेदन आउँछ, बिचौलिया आयो, बिचौलियाले गर्दा बढ्यो भनेपछि त्यो कन्ट्रोल गर्नु पर्दैन, त्यो त राष्ट्र ब्याङ्क सरकारको पो हो नि त। के गर्नुपर्ने, ठाउँ ठाउँमा गाडी पठाएर मगाइदिनु पर्नेको तरकारी के गर्नुपर्ने सरकारले गर्नु पर्दैन। के रे भन्दा राष्ट्रपतिको प्रतिवेदन आयो, बिचौलियाले गर्दाखेरि 33% के गरे त भाउ बढ्यो। अब हामी नेपाली बिचरा नेपालीहरू के गरेका छौँ त, किनेर खाछौँ। जस्तो त्यो भण्डारखालमा मान्छेको हेल्थको लागि विदेशमा कत्रा कत्रा पार्क हुन्छ यहाँ, अमेरिका बेलायत सबै अलिअलि घुमेको छु म। अब यहाँ चाहिँ ऊ त्यो भण्डारखालभित्र 3000 चाहिँ मान्छे बिहान हिँड्थ्यो, त्यो पार्क बन्द गरिदियो।
हजुर।
के भने बाँदरले चाहिँ के गर्यो त, बस्तीमा पसेर कालो पुलसँग बाँदर पुग्यो अरे, त्यहाँका मान्छेले कम्प्लेन गरे होला नि, के गरे त बाँदरभन्दा ठुलो अब मान्छेको हेल्थ भयो हेर्नु चाहने, र हेल्थमा त्यति ख्याल छ हेर्नु चाहने, त्यस कारण तातो लगाइदियो। कारण के हो त त्यो पछाडि ठुल्ठुला होटेल छन्, त्यो होटेलले पैसा खुवाइदियो होला हेर्नुहोस्।
हजुर।
अनि त्यस पैसै खाइसकेपछि त अन्त बन्द गरिदिनु पऱ्यो नि त, मान्छे भाँडमा जाओ, मान्छे के गर्दैन त, गर्दैन। अनि मलाई एउटा ग्रुपले भेट्यो, म पनि त्यहाँ कहिलेकाहीँ हिँड्ने, लौ न त हजुर त के त भनेदेखि त्यहाँ युट्युबमा आउने मान्छे र चाहिँ यो हल्ला गरिदिनुहोस् न भने मैले पनि म त हल्ला गर्दिनँ, किनभने तिनीहरूले। अनि मैले भने बाबा चाहिँ तपाईँहरू खुइ खुइ यता हिँड्न थालिसक्नुभयो, त्यहाँ सबैलाई आह्वान गरेर त्यो फोहोर त भइहाल्छ नि, भित्र हिँड्ने न हो, बन्दुक त चलाउने होइन त्यहाँ त। भनिसकेपछि हामी नेपालीहरू यति सोझा छौँ, केही गरी ओली सरकारले देश निकाला भनिदियो भने हामी ज्योतिषीकहाँ जान्छौँ कि कुन दिन सायद राम्रो छ देश छोड्ने, यहाँभन्दा अरू उपाय छैन। त्यही भएर यिनीहरूले के गरिरहेछन् त भन्दैन चाहिँ नि राज्य चला जस्तो गरिरहेछन्। र त्यस कारण गान्धीले भन्नुभएको छ अपराध गर्ने भन्दा अपराधी सहने अपराधी हो। त्यहाँ तपाईँ हामी सबै अपराधी, तपाईँ सोध्ने पनि अपराधी, म जवाब दिने पनि अपराधी। त्यस कारण यो अपराधीको सङ्गठन भइसकेको छ यार।
अब यो राष्ट्रको अहिले पछिल्लो समयमा जुन अवस्था छँदैछ, संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आजबाट उहाँमाथि फेरि बयान कास्कीमा सुरु भएको छ र बयानसँगै उहाँमाथि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगीको विषयमा अनुसन्धान भइरहेको छ।
अब अनुसन्धान हेर्नु
यो पार्टीमा भएको चाहिँ के हो? यो उहाँ यो रासोपासँगै यो सभापति रवि लामिछाने जो रासोपाका सभापति हुनुहुन्छ, उहाँमाथिको अनुसन्धान, यो प्रकरणलाई यहाँले के भन्नुहुन्छ?
होइन, मैले यसलाई चाहिँ के भन्छ अहिले अब कसरी प्राय हेर्नुहोस्, अब त्यो अदालतको गर्वमा भएको चिज मैले कसरी प्रेडिक्सन गर्ने भन्नुहोस् त।
तर प्रतिशोध भयो भन्नुहुन्छ नि उहाँहरू।
प्रतिशोध चाहिँ त मलाई लाग्दैन हेर्नुहोस् कि, तर एउटा चाहिँ प्रतिशोध चाहिँ के हो भनेदेखि चाहिँ नि अदालतले दोषी नै नठहराइकन जुन उनको पद निलम्बन भयो नि त्यो चाहिँ हुन नहुने हो भन्ने चाहिँ वकिलहरूले पनि भनिरहेका छन् हेर्नु। त्यस कारण अब अनुसन्धानमा 90-90 दिन लाएर के के गर्ने भन्ने कुराहरूमा त तपाईँ हामीले बोलेर के त अहिले भनाइ चाहिँ के छ भन्नुहुन्छ भने अब उहाँहरूले के गर्नुभयो, अब चाहिँ कानुन सबैलाई लाग्छ, राजनीतिमा जेल जानु, जेलबाट बाहिर निस्किनु, ढुङ्गा खानु, जुत्ता माला लाउनु, बुझ्नु भएन कि फुलको माला खानु, त्यो साधारण कुराहरू हो। र त्यस कारण उहाँहरूले के त भने कस्टडीमा पनि बस्नु, बसिसकेपछि अनेक फोटाहरू गर्नु, पुलिसले आएर के त मलाई झङ्गाल झुङ्गाल पार्यो, अब अहिले रक्सी खाएर पुलिस आयो अब भन्नुहुन्छ के के। अब त्यस कारणले एक त के त भने भित्र पस्या मान्छेले के कस्टडीमा बस्या मान्छेले जुलुस निकाल्नु हुँदैन भन्नुभयो, जुलुस पनि निकाल्नु भयो। अब दुनियाँ गरिसकेपछि यो चाहिँ भद्रगोल भइसकेको छ। हेर्नुहोस्, मलाई नसोध्नुहोस् यो नि उहाँको विषयमा अलिकति केही कुरा गरेर नराम्रो कुरा आयो भने
कि भीमरावल जस्तै जसरी एमालेबाट भीमरावललाई निष्कासन गरियो, अब त्यस्तै नजरमा चाहिँ रासोपा र त्यसका सभापति एमालेको नजरमा, प्रधानमन्त्रीज्यूको नजरमा पनि त्यस्तै हुन्।
होइन, अब अर्का पार्टीको कुरा के किन गर्ने, तर उहाँहरू जुन प्रक्रियाले हिँड्नुभयो नि त्यो राम्रो गर्नु भएन। त्यस कारण नेतालाई के लाग्छ त भने केस लाग्छ, तर कुरा के त भने त्यो रेडियो टिभीबाट मात्रै कार्यकर्ताले थाहा पाउनुपर्छ भन्नु भएन कि। तर उहाँ आह्वान गर्नुहुन्छ, जहाँ गयो त्यहाँ आह्वान गर्नुहुन्छ, ढुङ्गामुढा गराउनुहुन्छ, फेरि राति लग्यो भने दिउँसो लान नसके राति लाँदैन त नि। त्यस कारणले उहाँ गृहमन्त्री नै भइसकेका मान्छेहरूलाई पुलिसले के त भने राति जाँड खाएर झङ्गाल झुङ्गल गर्यो होला भन्नु विश्वास गर्दिनँ हेर्नु। र त्यस कारणले अब राति लग्यो भने चाहिँ के के भनेको छ, उहाँहरू आफ्नो क्रियाकलापले आफै फस्दै गएको छ हेर्नु। अनि जब के त उहाँलाई पौडी आफ्नै ढङ्गले हेर्नुहोस् चाहिँ, त्यस कारणले जब पौडो पुर्जी आउन लाग्यो अनि सरकार मऱ्यो हामीलाई जुठो पऱ्यो भनिदिएको छ, के भनेको थियो?
के गर्छस् मङ्गलले आफ्नै ढङ्ग।
र चाहिँ प्रधानमन्त्रीको पुतला जलाएको छ, संसारमा सुन्नु भएको छ कस्टडीभित्र परेका मान्छेको बाहिर जुलुस दिन्छ के? खोमबहादुरजी नि त पर्नु भयो, खोमबहादुरजी कति पावरफुल थिए र त्यस कारण त्यो उहाँले जति जुलुस निकाल्यो भने त नेपाल जलाइदिन्थ्यो। र त्यस कारणले कुरा के छ भने उहाँहरूको त्यहाँ वकिल पनि छन्, डाक्टर पनि छन्, सबै छन्, त्यो विचार गर्न पर्ने कुराहरू हो। चाहिँदो नचाहिँदो भाषण गरेर के त हिँड्नुभयो। त्यस कारणले अब कुरा के छ भने के बयान के नबयान, अब यसमा चाहिँ मलाई बढी नसोध्नुहोस् यार। उहाँहरूको उसमा चाहिँ मलाई चाहिँ उहाँलाई साजिस्ट भयो भने चाहिँ लाग्दैन, त्यही हो कुरा नि।
त्यसो भए राज संस्थाको कुरा अघि हामीले गऱ्यौँ। पूर्व राजा ज्ञानेन्द्र शाह अहिले लखनऊमा हुनुहुन्छ, भारत भ्रमणमा हुनुहुन्छ। 10 दिनको भारत भ्रमण उहाँको तय भएको छ। योगी आदित्यनाथसँग भेटघाट गर्ने कार्यक्रम सहित राजावादीसँग भेटघाट गर्ने कार्यक्रम छ। यो भ्रमणले के अर्थ राख्छ?
होइन, केही अर्थ नलाग्ने त्यसै बोलाएर हिँड्छ त मान्छे। तपाईँ कस्तो त्यस्तो जेड प्लसको चाहिँ सेक्युरिटी पाउँछ, जेड प्लसको सेक्युरिटी पाउनु दुनियाँ कुराहरू। र अर्को कुरा के त भने यिनीहरूले बुद्धि जानेर अब त के त भने राज संस्था इज अपरिहार्य, यो देश यदि जोगाउने हो भने, न त डिजास्टर। हेर्नुहोस्, यिनीहरूले आह्वान गर्नुपर्छ, किन इन्डियाले पठाउने भने? इन्डियाले पठाएपछि इन्डियाको भयो नि त भने।
हजुर।
अब त यिनीहरूले के त आह्वान आफूले नसकेपछि यिनीहरूले आह्वान गर्नुपर्ने हो। यिनीहरूले धोकाधाडीपूर्ण तरिकाले राजा निकालेकै हुन्, किनभने 12 बुँदेमा राजा निकाल्ने छैन, निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ। यिनीहरूले धोका दिएर राजा निकाले, हेर्नु राजा दिएर आफै राजा भए। अब भन्दाखेरि चाहिँ नि अब केही भइराखेको होला। त्यस कारण के त भने त्यसै त मान्छे घुम्दैन।
त्यसै इन्डियामा नि बौलाएको छैन, उसलाई Z+ security इन्डियाले दिएर लानु, भुटानले त्यत्रो रेड कार्डमा ट्रिट गर्नु, यिनीहरूले यहाँ केही पनि गर्न नसक्नु। उनी हिँड्दाखेरि चाहिँ नि माले माला तपाईँको फुल लिएर साध्य छैन, करोडौँ मान्छे ओहिरिनु, यिनीहरू हिँड्दाखेरि ढुङ्गा हान्छ कि मार्छ कि के गर्छ भन्ने हुनु, कसले गरेको त यो? त्यो तपाईँले यसपालि तुलसीपुरमा देख्नुभयो, नेपालगञ्जमा देख्नुभयो, भिड त देख्नुभयो नि तपाईँले, कुनै पैसा त आएन र त्यो भिड।
हजुर।
त्यस कारणले अबको दृष्टिकोणमा यसै विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईले के भनेर रहन्छ त, राज संस्था इज अपरिहार्य भने होइन रहेछ। त्यस कारण राज संस्था is necessary. यो यदि यस देश बचाउनु भनेपछि बचाउने हो भने त्यसैले राष्ट्रपतीय प्रणाली गरे त राष्ट्रपतीय प्रणाली देखिहाल्नु हो तपाईँले। राष्ट्रको राष्ट्रपति त भइदिएन, त्यो के काङ्ग्रेसको कि एमालेको हो त्यो राष्ट्रपति त। त्यस कारणले राजाले गर्न बेला नगर्ने कुरा राष्ट्रपतिजीले गरिदिनु भयो। जतिखेर राजा वीरेन्द्रले के त भनेदेखि चाहिँ त्यो नागरिकता विधेयकमा जाँदाखेरि सर्वोच्च सोच्नु भएको छ उहाँले, उहाँ चाहिँ नि के त भनेदेखि चाहिँ त्यो प्याड शुद्ध चेन्ज गर्न नसक्ने गरेर उहाँले स्वीकृति दिनुभयो राष्ट्रपति महोदयले। राष्ट्रपति विद्यादेवी भण्डारी अग्निप्रसाद सापकोटा के त ऊ छ र त्यस कारण बिचमा फेरि अर्को राष्ट्रपति अब उहाँले सही गर्न भ्याउनु भयो भनेपछि अब यसमा के त भने सबैतिरबाट के भइसकेको छ त भन्नुहुन्छ भने यो व्यवस्था फेल भइसक्यो। हेर्नुहोस्
अब परराष्ट्र मन्त्री आरजु राणा देउवा पनि भारत भ्रमणमा रहनुभयो, तर कसैले उहाँलाई वास्ता गरेन।
अब त देखिहाल्नु हो फेरि वास्तव हो। त्यसको मतलब के छ भन्छ त
एपोलो अस्पतालमा नियमित स्वास्थ्य परीक्षण भनेर उहाँ स्वदेश फर्कनु पर्यो।
होइन
अब पूर्व राजा ज्ञानेन्द्र शाह अहिले लखनऊमा हुनुहुन्छ।
होइन, किनभने उहाँले आफूले भाइ बना भाइले पनि भेट्दैन, समस्या त के त त्यो हो नि। त्यसमा यो चिजहरू के त कालो बादल मडराइरहेको छ हेर्नुहोस्, बुझ्नु भएन कि। त्यस कारणले अब केही हुनुपर्छ र हुन्छ पनि, त्यही हो कुरा। ल
के हुन्छ भन्नुहोस् त?
जे पनि हुन्छ, मैले के भन्ने अब
भन्न खोजेको व्यवस्था पल्टिँदैछ।
व्यवस्था जाँदैछ। ल व्यवस्था, यो व्यवस्था एक जान्छ, दुई जान्छ, तिन जान्छ, अब बुझ्नु भएन कि। अन्त यही व्यवस्थाबाट फलिफाप भएको छ, यहाँ अफाप भयो, बुझ्नु भएन कि। त्यस कारण अहिले त म आएर के त भनेदेखि चाहिँ त्यो पञ्चायतको पिरियडमा मैले किन राजा महेन्द्रलाई चाहिँ उ गरेँ होला भन्ने मलाई अहिले पश्चाताप छ, बुझ्नुभयो त। बरु त्यो बेला त के ठिकै रहेछ बरु, त्यो भन्नुपर्ने बाध्यता सबै भयो।
हजुर।
अब ऐना देखाइदियो नि तिनीहरूले। त्यस कारण त्योभन्दा राम्रो हुन्छ भने झन् के त भने होइन, तावाबाट उफ्रेर भुग्रा परे त नेपाली त के त तावाबाट उफ्रेर भुग्रा पऱ्यो हेर्नुहोस्। त्यस कारणले सबै अब सचेत भएर हेरिराखेका छन्। र तपाईँको के छ भनेदेखि चाहिँ यो नेसनल फ्रस्ट्रेसनको सिचुएसन हो। त्यस कारण यहाँ जतिखेर जे पनि हुन्छ। ल त्यही हो कुरा नि।
हस्, समय र संवादको लागि धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।